नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल नेपाली इतिहासमा। यहाँ हामी नेपाली इतिहासको बारेमा थुप्रै घटनाहरूको चर्चा परिचर्चा गर्दै आएका छौँ। र आजको हाम्रो भिडियो रहेको छ नेपाल एकीकरण अभियानको बारेमा, जो पृथ्वीनारायण शाहले थालेका थिए। र आज हामी विशेष गरी नुवाकोट विजय अभियानको बारेमा चर्चा परिचर्चा गर्ने नै छौँ। विक्रम सम्वत 1793मा पृथ्वीनारायण शाहका पिता नरभूपाल शाहले नुवाकोट दरबारमाथि आक्रमण गरेका थिए। त्यतिबेला गोर्खाको कमान्डर जयन्त राणा थिए। उक्त आक्रमणमा गोर्खाको हार भएपछि सो हारको जिम्मेवार जयन्त राणालाई ठहराइएको थियो। जयन्त राणा त्यसपछि गोर्खाबाट भागेर कान्तिपुर दरबारमा शरण लिन पुगेका थिए। त्यतिबेला नुवाकोट दरबार कान्तिपुर दरबारको अधीनमा थियो र जयन्त राणालाई तत्कालीन कान्तिपुरका राजा जयप्रकाश मल्लले नुवाकोट दरबारको चिफको रूपमा स्थापित गरिदिए। उता गोर्खामा भने नरभूपाल शाहले नुवाकोट विजयको सारा सपना गुमाए र 1799मा उनको निधन भयो। त्यसपछि गोर्खाका राजा पृथ्वीनारायण शाह भए र उनले फेरि आफ्नो बाबुको नुवाकोट विजय अभियानलाई जारी राख्ने विचार गरे। त्यति बेलाको गोर्खा एउटा पहाडी कम खेती हुने राज्य थियो। अब जानौँ नुवाकोट किन त्यति बेला एउटा महत्त्वपूर्ण स्थानको रूपमा रहेको थियो। यसका मुख्य 5 कारणहरू छन्। पहिलो कारण, नुवाकोटमा अग्ला पहाड र घाटीहरू छन्, जसका कारण त्यहाँ किला र दरबारहरू निर्माण गर्न सजिलो थियो। दोस्रो कारण, नुवाकोटको जमिन खेतीयोग्य थियो, त्यहाँ राम्रो उत्पादन हुन्थ्यो र यसै कारण पनि नुवाकोट एउटा महत्त्वपूर्ण स्थानको रूपमा रहिआएको थियो। तेस्रो कारण, नुवाकोट काठमाडौँ तिब्बत व्यापार मार्ग अन्तर्गत पर्ने गर्दथ्यो र नुवाकोटमा विजय गरिसकेपछि काठमाडौँ तिब्बत व्यापार मार्ग भङ्ग गर्न सकिने अवस्था थियो। चौथो कारण, गोर्खा तिब्बत व्यापार स्थापित गर्नु थियो। पाँचौँ कारण भने उनी आफ्नो पिता नरभूपाल शाहको इच्छा पुरा गर्न चाहन्थे। नरभूपाल शाहले पनि नुवाकोटमाथि विजयको असफल प्रयास भने गरेको थिए र यसै कारण पनि पृथ्वीनारायण शाह नुवाकोटमाथि विजय गर्न चाहन्थे। भर्खरै राजा भएका पृथ्वीनारायण शाह आफ्नो राज्य विस्तार गर्न निकै उत्सुक देखिन्थे र त्यसै कारण उनले कुनै विशेष तयारी बिना नै सन् 1743मा नुवाकोट दरबारमाथि आक्रमण गरिदिए। बढीको आक्रमणमा उनले ठूलो क्षति भोगत्नु पर्यो। कान्तिपुरद्वारा निर्धारित नुवाकोट दरबारको पक्षमा 50वटा बन्दुक थिए भने गोर्खाको पक्षमा कुनै पनि खाले त्यस्तो तोपखानाहरू थिएनन्। त्यति बेला नुवाकोट दरबारको कमान जयन्त राणाले सम्हालिरहेका थिए। पृथ्वीनारायण शाह अन्यलमा परे। उनी आफ्नो हारका कारणहरू केलाउँदै जान थाले। उनीहरूको हारको मुख्य कारण भने हडबडीको आक्रमण र उनीहरूसँग आधुनिक तोप बन्दुकहरू उपस्थित नहुनु थियो। त्यसैले पृथ्वीनारायण शाह आधुनिक तोप बन्दुकहरू लिनको लागि बनारस गए। बनारस गएर उनले आधुनिक तोप र बन्दुकहरूको खरिद गरे र यसका साथै ती तोप र बन्दुकहरू गोर्खामै निर्माण र मर्मत गर्नका लागि चाहिने कारिगरहरू लिएर उनी गोर्खा फर्किए। भनिन्छ बनारस गएर पृथ्वीनारायण शाहले आफ्नो गोत्र पनि परिवर्तन गरेका थिए। लमजुङका राजा तथा बाइसे राज्यका शाह राजाहरू र पृथ्वीनारायण शाहको गोत्र एउटै भएकाले पृथ्वीनारायण शाहले आफ्नो गोत्र मिल्ने राज्यहरूमाथि आक्रमण गर्न मिल्दैनथ्यो र त्यसै कारण यस्तो परिस्थिति नआओस् भन्नको लागि नै उनले आफ्नो गोत्र परिवर्तन गरेका थिए। यसका साथै पृथ्वीनारायण शाहले नेपाल एकीकरण अभियान सुरु गर्नुभन्दा अगाडि 4 अन्य मुख्य पूर्व तयारीहरू पनि गरेका थिए। बनारसबाट फर्किँदा आफूले ल्याएको हतियार अन्य राजाहरूले नदेखुन् भन्नको लागि पृथ्वीनारायण शाहले मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्रकुमारी सेनसँग विवाह गरे र दाइजोको रूपमा ल्याइएको भनेर ती हतियारहरूलाई लुकीछुपी गोर्खा पुर्याए। यद्यपि यो विवाह भने पृथ्वीनारायण शाहको लागि खास लाभदायी हुन सकेन।
उनको तेस्रो पूर्व तयारी भने गोर्खा लमजुङ सन्धि थियो, जस अन्तर्गत लमजुङ वा गोर्खाले एक आपससँग युद्ध नगर्नु थियो। उनीहरूले एक आपसमा नलड्ने र शान्तिको सम्झौता गरेका थिए। पृथ्वीनारायण शाहको चौथो पूर्व तयारी भने भातगाउँका राजा रणजित मल्लका छोरा भीम नरसिंह मल्लसँग गरेको शपथ ग्रहण थियो। उनीहरूबीच गोर्खाले काठमाडौँ वा किर्तिपुरमा आक्रमण गर्दा भातगाउँ शान्त रहे बापत गोर्खाले जितेको राज्यको केही भूभाग भातगाउँलाई दिने निर्णय गरेका थिए। यसै क्रममा राजा पृथ्वीनारायण शाहले कान्तिपुरका राजा जयप्रकाश मल्लसँग पनि मित्रता बढाएका थिए। पृथ्वीनारायण शाहको पाँचौँ पूर्व तयारी। पृथ्वीनारायण शाहले दीनानाथ उपाध्याय र हरिनाथ उपाध्यायको नेतृत्वमा एक टोलीलाई तिब्बत र अर्को टोलीलाई ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग मित्रताको सन्धि कायम गर्न पठाए। अब पृथ्वीनारायण शाहको सेना आधुनिक तोप र हतियारहरू चलाउन पूर्ण रूपमा सक्षम थियो र पृथ्वीनारायण शाहले अब नुवाकोटमाथि आक्रमण गर्ने निर्णय गरे र त्यसैले उनले विक्रम सम्वत 1801 मा नुवाकोट आक्रमण गर्दा तीन तर्फबाट आक्रमण गरे। उनले स्वयं आफै पनि बेलकोट तर्फबाट नुवाकोटमाथि आक्रमण गरे र यो आक्रमणमा पृथ्वीनारायण शाहको विजय भयो। तर यो युद्धको विजय भने पृथ्वीनारायण शाहको लागि लाभदायक हुन सकेन। उनका 1200 जना सिपाहीहरू मारिए भने ठूलो जनधनको नोक्सानी पनि भयो। उनले जयन्त राणालाई गिरफ्तार गरे र मृत्युदण्ड दिए। कान्तिपुरका राजा जयप्रकाश मल्लले यो खबर सुन्नासाथ मद्दतको लागि फौजको एउटा टुक्री नुवाकोटतर्फ पठाए, तर उनको यो प्रयास पनि सफल हुन सकेन। त्यसपछि पृथ्वीनारायण शाहले नालदुम र महादेव पोखरीमाथि कब्जा गरे, तर नालदुमलाई भने जयप्रकाश मल्लले फेरि कान्तिपुरको अधीनमा ल्याइहाले। त्यसपछि पृथ्वीनारायण शाहले लामीडाँडा र दोलखामाथि कब्जा गरे। यसैबीच तनहुँ र लमजुङका राजा मिलेर गोर्खामाथि आक्रमण गरे, तर सो आक्रमण भने सफल हुन सकेन र तनहुँका राजा त्रिविक्रम सेनलाई गिरफ्तार गरियो। यो त थियो पृथ्वीनारायण शाहको नुवाकोट विजय अभियानको बारेमा। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो त? कृपया लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।